नमस्कार, कृति समाचारमा स्वागत छ। म मौसमी कार्की। समाचार सुरु गरौँ मुख्य मुख्य खबरबाट। उदयपुरको बेलका नगरपालिका क्षेत्रमा कबुलियत वन बनाउने सरकारी निर्णय भूमाफियाहरूले जग्गा कब्जामा पार्दा अन्यल। सरकारी निर्णय फिर्ता गराउन राजनीतिक शक्ति केन्द्र धाउँदै। रामधुनी नगरपालिकामा रहेको एकमात्र सिनेमा घर म्याजिक हलमा आग लागि 2 करोडको क्षति। नेपालमा शनिबार 1857 जनामा कोरोना भाइरस संक्रमण पुष्टि, 27 जना संक्रमितको मृत्यु। मोरङ जिल्ला अदालतले 6 महिना भन्दा बढी कैद फैसला गरी फरार रहेका व्यक्ति गाँजासहित पक्राउ। पक्राउ पर्नेमा मोरङको बेलबारी नगरपालिका 5 का लवनारायण माझी। यस साता नेप्से परिसूचक करिब 3% घट्यो, 3094.05 बिन्दुमा झर्यो। र भोजपुरको सडानन्द नगरपालिका 9 किमालुङमा पत्नीको हत्यापछि पतिद्वारा आत्महत्या। अब खबर विस्तारमा। उदयपुरको बेलका नगरपालिका क्षेत्रमा सप्तकोशी नदी अन्तर्गत पर्ने नदी उकास जमिनमा कबुलियत वन बनाउने सरकारी निर्णय भूमाफियाहरूले जग्गा कब्जा गर्दै आएकाहरूका कारण अन्यलमा परेको छ। नेपाल सरकारको मन्त्री परिषदले 176.23 हेक्टर जमिनमा कबुलियती वन बनाउन निर्णय गरे पनि जग्गा कब्जा गर्दै आएकाहरूको दबावका कारण सरकारी निर्णय अन्यलमा परेको हो। गत जेठ 6 गतेको मन्त्री परिषदको बैठकले सप्तकोशी नदीको उकास जमिनमध्ये मानव बसोबास नरहेको जमिनमा कबुलियती वन बनाउने निर्णय गरेपछि जग्गा कब्जा गर्दै आएका माफियाहरूले सुकुम्बासीहरूलाई हटाउन लागेको भनेर गलत प्रचारबाजी गरी स्थानीयहरूलाई उक्साएर गत असार दोस्रो साता बेलका नगरपालिका तोडफोड नै हुने गरी आन्दोलन समेत गरेका थिए। कोशीको उकास जमिन करिब 8000 हेक्टर मध्ये नेपाल सरकारले कबुलियती वन घोषणा गरेको 176.23 हेक्टर जमिनमा कुनै पनि सुकुम्बासीहरूको बसोबास नरहेको सब डिभिजन वन कार्यालय मैनामैनी उदयपुरका प्रमुख सहायक वन अधिकृत सन्नी कुमार झाले बताउनुभयो।
तपाईँको यो ठाउँ यो भयो भने चाहिँ तपाईँको राज्यलाई पनि राजस्व सङ्कलन हुन्थ्यो। यहाँ तपाईँको यहाँको यही जब स्थानीय जनताले पनि तपाईँको रोजगारको सिर्जना हुन्थ्यो। अनि यहाँ जुन तपाईँको अनियन्त्रित अतिक्रमण जुन छ त्यो चाहिँ रोकिन्थ्यो, राज्यलाई ठुलो सहयोग हुन्थ्यो भन्ने जस्तो लाग्छ मलाई। होइन, राज्यले व्यवस्थित गर्न नसक्नुभन्दा पनि अब राज्यले त्यो प्रयास गरेकै हो, तर यहाँको तपाईँको जुन यो पहिलेदेखिको जुन भूमाफियाहरूको चलखेल जुन चलिरहेछ त्यसले गर्दाखेरि राज्यले निर्णय गरिसकेर पनि त्यसलाई कार्यान्वयन गर्न नसक्ने अवस्था छ। यहाँ हामी वन कर्मचारी पनि तपाईँको यो ठाउँमा आएर काम गर्न अलि धेरै अप्ठ्यारो अवस्था छ।
कबुलियती वनको रूपमा दुईवटा कम्पनीलाई 30 वर्षका लागि लिजमा दिने निर्णय सरकारले गरे पनि लामो समयदेखि सो क्षेत्रको जग्गा अनाधिकृत रूपमा उपयोग गर्दै आएकाहरूले सो निर्णय फिर्ता गराउन राजनीतिक शक्ति केन्द्र धाउन थालेका छन्। नेपाली काङ्ग्रेसका प्रभावशाली नेता तथा उदयपुरबाट निर्वाचित संघीय सांसद डाक्टर नारायण खड्का, उदयपुरकै अर्का संघीय सांसद सुरेश कुमार राई लगायतलाई भेटेर कबुलियत वन बनाउने सरकारी निर्णय फिर्ता गराउन दबाब दिन समेत आग्रह गर्दै आएका छन्। कबुलियत वन बनाउनका लागि बेलका नगरपालिका सहित वडा नम्बर 3 ले समेत सिफारिस दिई सरकारले निर्णय गरेको डिभिजन वन कार्यालय उदयपुरले जनाएको छ। केही भूमाफियाहरूले बेलका नगरपालिका क्षेत्रका नदी उकास अन्तर्गत शुक्रबारे, सिसौली र कामत क्षेत्रमा पर्ने धेरै जग्गाहरू आफ्नो कब्जामा राखेका छन्। सरकारले वन क्षेत्र संरक्षण तथा सम्वर्धन गर्ने अभियान अन्तर्गत पर्यटन, कृषि, जडीबुटी खेती विस्तार, माछा तथा पशुपालन गर्ने योजना अनुरूप अगाडि सारेको कबुलियत वनको अवधारणा सकारात्मक रहे पनि कबुलियत वन क्षेत्रभन्दा बाहिरी जमिनमा बसोबास गर्ने वास्तविक सुकुम्बासीहरूको पहिचान गरी उनीहरूको व्यवस्था गर्न सरकार समक्ष माग गरिँदै आएको स्थानीयको भनाइ छ।
सरकारले कबुलियत वन बनाउने नै चाहन्छन् भनेदेखि ठिक छ, उनीहरू अब एउटा सरकारी जग्गामा हो, सदुपयोग हुन्छ र जनतालाई फाइदा हुन्छ भनेदेखि रोजीरोटी पाइन्छ भने गर्नुहोस् सरकारले।
को लागि अहिले यो जुन जुन गरी खाँदै गरेको हामीले चासभोग गर्दै गरेको जग्गालाई सरकारले यो मेरो हाम्रो जनता हो भनेर सरकारले चाहिँ यहाँनिर गरेर खाओस् बसोस् भनेर एउटा आधार कार्ड बनाएर दिनुहुन्छ भने धेरै खुसियाको कुरा हो मेरो लागि चाहिँ।
तर त्यस नदी उकास क्षेत्रमा सयौं हेक्टर जमिन कब्जा गर्दै आएकाहरू त्यहाँको वास्तविक सुकुम्बासीहरूको समस्या समाधान चाहेको देखिँदैन। यसरी जग्गा ओगट्नेहरूको पहिचान गर्ने हो भने 90% भन्दा बढी गैर सुकुम्बासी भेटिने भन्दै गैर सुकुम्बासीले कब्जा गरेको जमिन सरकार मातहत ल्याउनु पर्ने आवाज उठ्न थालेको छ।
र यहाँको बासिन्दाको चाहिँ उठेबास नहोस् होइन, उनीहरूको जीविकोपार्जन सजिलोसँग चल्छ भने त भइहाल्यो। वन भयो भने झन् राम्रो, देशको लागि फाइदा हुने कुरा होइन, यहाँको जनतालाई पनि फाइदै हुन्छ। यसै पनि पर्यटकीय क्षेत्र भयो भने त त्यही चाहिँ गाह्रो कुरा छ क्या अहिले। यहाँको सुकुम्बासीहरूलाई अब त्यसै त जाऊ भनेर उठाएर खेद्न त मिलेन होइन, आफ्नै देशको नागरिक हुन्। तिनीहरूको चाहिँ व्यवस्थापन गर्न सकेर जङ्गल बनाउँदा चाहिँ धेरै नै राम्रो।
सरकारी जग्गा कब्जा गर्नेहरूमा केही स्थानीय नेता, व्यापारी लगायत पहुँचवालाहरू भएका कारण सरकारले घोषणा गरेको कबुलियती वन कार्यान्वयन नहुने हो कि भन्ने चिन्ता पनि गर्न थालिएको छ। रामधुनी नगरपालिकामा रहेको एकमात्र सिनेमा घर म्याजिक हलमा आगलागी हुँदा करिब 2 करोड रुपियाँ बराबरको क्षति भएको प्रारम्भिक अनुमान गरिएको छ। सुनसरीको रामधुनी 5 झुम्का बजारमा सिनेमा घर रहेको थियो। हलको तार सर्ट भई आज बिहान 9 बजेदेखि आगलागी सुरु भएको थियो। आगलागी नियन्त्रणका लागि इटहरी, इनरुवा, बराह क्षेत्र, दुहबी र कोशी गाउँपालिकाका बारुण यन्त्र परिचालित भएको थियो। त्यस्तै जनपद प्रहरी, सशस्त्र प्रहरी र स्थानीयवासीको पहलमा आगो नियन्त्रणमा लिएको इलाका प्रहरी कार्यालय पकलेका प्रमुख इन्सपेक्टर प्रकाश श्रेष्ठले जानकारी दिनुभयो। हलका सञ्चालक चौधरीले आफू हलको क्याबिनमा भिडियो मिक्सिङ गर्दै गर्दा धुवाको गन्ध आएपछि बाहिर गएर हेर्दा आगो सल्किसकेको बताउनुभयो। उहाँले आफ्नो हातमा पनि आगोले पोलेको बताउनुभयो। नेपालमा शनिबार 1857 जनामा कोरोना भाइरस संक्रमण पुष्टि भएको छ। स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयका अनुसार 2222 जना कोरोना संक्रमण मुक्त बनेका छन् भने थप 27 जनाको मृत्यु भएको छ। सक्रिय संक्रमितको संख्या 36,866 रहेको छ। त्यस्तै सुनसरीको धरानमा 19 जनासहित प्रदेश 1मा शनिबार 483 जनामा कोरोना संक्रमण भएको छ। सामाजिक विकास मन्त्रालयका अनुसार सबैभन्दा बढी सुनसरीमा 120 जनामा कोरोना पुष्टि भएको छ। त्यस्तै मोरङमा 75, झापामा 40, पाँचथरमा 21, इलाम र उदयपुरमा 4-4, सङ्खुवासभामा 2, धनकुटा, भोजपुर र खोटाङमा 1-1 र प्रदेश 1 बाहिरका 2 जनामा संक्रमण देखिएको हो। सुनसरीको इटहरीमा 93, धरानमा 19, बराह क्षेत्रमा 3, रामधुनीमा 2, दुहबी, बर्जु र स्थानीय तह नखोलेकोमा 1-1 जनामा कोरोना देखिएको छ। प्रदेश 1मा शनिबार 497 जना कोरोना संक्रमण मुक्त भएका छन्। थप 7 जनाको मृत्यु भएको छ। मोरङ जिल्ला अदालतले 6 महिना भन्दा बढी कैद फैसला गरी फरार रहेका व्यक्ति गाँजासहित पक्राउ परेका छन्। मोरङको बेलबारी नगरपालिका 5 का 61 वर्षीय राजनारायण भन्ने लवनारायण माझीलाई 4 केजी 300 ग्राम गाँजासहित पक्राउ परेका हुन्। घरको कोठामा लुकाई छिपाई राखेको अवस्थामा इलाका प्रहरी कार्यालय बेलबारीको टोलीले पक्राउ गरेको हो। कोठाबाट नगद 50,000 रुपियाँसहित एक थान मोबाइल पनि बरामद गरिएको छ। जिल्ला अदालतले 2075 पौष 5 गते 6 महिना 5 दिन कैद र 3,000 रुपियाँ जरिवाना गरेको थियो। माझीलाई बिहिबार पक्राउ गरिएको हो। उनलाई लागु औषध कसुरमा 5 दिनको म्याद थप गरी अनुसन्धान भइरहेको जनाइएको छ। यो साता नेप्से परिसूचक करिब 3% घटेको छ। अघिल्लो साता 3180.78 बिन्दुमा बन्द भएको नेप्से यस साता 2.73% अर्थात् 86.73 अङ्क बढेर 3094.5 बिन्दुमा झरेको छ।
त्यसैगरी यो साता सेन्सिटिभ इन्डेक्स 3.18% घटेको छ भने फ्लोट इन्डेक्स 2.64% र सेन्सिटिभ फ्लोट इन्डेक्स 3.04% घटेको छ। नेप्सेसँगै यो साता कारोबार रकममा पनि गिरावट आएको छ। गत साता दैनिक औसतमा 19.5 अर्बभन्दा बढीको सेयर खरिद बिक्री भएको बजारमा यस साता दैनिक औसतमा करिब 14 अर्बको सेयर कारोबार भएको छ। यस साता बजार खुलेका 3 कारोबार दिनमध्ये 2 दिन नेप्से ओह्रालो लागेको थियो भने अन्तिम कारोबार दिन सामान्य सुधार भएको थियो। यस साता नेप्सेसँगै बजार पुँजीकरण पनि करिब 3% घटेको छ। भोजपुरको सडानन्द नगरपालिका 9 किमालुङमा पत्नीको हत्यापछि पतिले आत्महत्या गरेको प्रहरीले जनाएको छ। 40 वर्षीय बुद्धिमान राईले पत्नी इन्द्रकला राईको खुकुरी प्रहार गरी हत्या गरे पश्चात आत्महत्या गरेका हुन्। जिल्ला प्रहरी कार्यालय भोजपुरका अनुसार राईले पत्नीको हत्या गरी घर नजिकै रहेको दुधिलोको रुखमा झुन्डिएर आत्महत्या गरेका छन्। आमालाई खुकुरी प्रहार गरेको देखिएपछि 8 वर्षीय छोराले स्थानीयलाई खबर गरेका थिए। घटनाको जानकारी पाउन साथ घटनास्थलमा पुग्दा इन्द्रकलाको मृत्यु भइसकेको र उनलाई खोजी गर्दा झुन्डिएको अवस्थामा फेला परेको स्थानीयले बताएका छन्। कृति समाचारको अन्त्यमा पुनः एकपटक मुख्य मुख्य खबरहरू। उदयपुरको बेलका नगरपालिका क्षेत्रमा कबुलियत वन बनाउने सरकारी निर्णय भूमाफियाहरूले जग्गा कब्जामा पार्दा अन्यल। सरकारी निर्णय फिर्ता गराउन राजनीतिक शक्ति केन्द्र धाउँदै। रामधुनी नगरपालिकामा रहेको एकमात्र सिनेमा घर म्याजिक हलमा आग लागि 2 करोडको क्षति। नेपालमा शनिबार 1857 जनामा कोरोना भाइरस संक्रमण पुष्टि, 27 जना संक्रमितको मृत्यु। मोरङ जिल्ला अदालतले 6 महिना भन्दा बढी कैद फैसला गरी फरार रहेका व्यक्ति गाँजासहित पक्राउ। पक्राउ पर्नेमा मोरङको बेलबारी नगरपालिका 5 का लवनारायण माझी। यस साता नेप्से परिसूचक करिब 3% घट्यो, 3094.05 बिन्दुमा झर्यो। र भोजपुरको सडानन्द नगरपालिका 9 किमालुङमा पत्नीको हत्यापछि पतिद्वारा आत्महत्या। हवस् त, कृति समाचार यति नै। कृति टेलिभिजन हेर्दै गर्नुहोला। नमस्कार।